नमस्कार अनि रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा FM 93.6 मेगाहर्जको रात्रिकालीन कार्यक्रम जिन्दगीका पानाहरूको साथमा आज पनि हाजिर भए म कार्यक्रम सञ्चालक देव। कार्यक्रम जिन्दगीका पानाहरू तपाईँले पाथिभरा FM 93.6 मेगाहर्जमा प्रत्येक बिहिबार राति 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा तपाईँकै जिन्दगीका भोगाएका कथाहरू लिएर आउने गर्छौँ। जिन्दगीको यात्रामा हिँड्दै गर्दा, उक्काली ओह्राली गर्दै गर्दा पक्कै पनि मान्छेको जिन्दगीमा दुःख सुखका घटनाहरू घट्ने गर्छन्। तिनै दुःख सुखका घटनाहरूलाई हामी कार्यक्रममा उतार्ने प्रयास गर्छौँ। आज पनि मैले एउटा कथा लिएर आएको छु। लक्ष्मी लोचना वैद्यले लेख्नुभएको कथा आज म तपाईँलाई सुनाउँछु। प्रस्तुत छ सोही कथा। 81 बजेको मोबाइलको घन्टीले म र निन्द्रादेवी बीचको दूरीलाई बढाइदिएको थियो। दिनभरिको काम गराइले जिउ निकै थाकेको थियो। हुन पनि घरमा केही फङ्सन चलेपछि यस्तै हो, दिनभरि व्यस्त भइन्छ। पाहुनाको सत्कार गर्दा आफू थाकेको पनि थाहै हुँदैन। सुत्ने बेलामा शरीरले पनि ओछ्यान चाँडै खोज्न थाल्छ। ओछ्यानको मोहलाई त्याग्न नसकेर चाँडै सुत्न पाएको दिन भएकाले म निकै खुसी भएको थिएँ। थकानको समयमा ओछ्यानमा लम्पसार परेर सुत्नुको मजै बेग्लै थियो। तर बीचमा बजेको यो घन्टीले भने भिलेनको काम गरेको थियो। साइलेन्ट मोडमा राखेर सुतेको भए म आनन्दले निद्रादेवीको काखैमा हुन्थे होला। मोबाइल साइलेन्टमा नराखेकोमा एक हिसाबले पछुतो लाग्यो। मोबाइलमा देखिएको नम्बर र नामले एकछिन अगाडिको पछुतोलाई छुमन्तर बनाइदिएको थियो, किनभने त्यो नम्बर प्रभासको थियो। अर्थात् मैले कुनै बेला माया गरेको मान्छे, तर अहिले राम्रो साथी मात्र हो, राम्रो साथी मात्र। आफूलाई मन परेको मान्छेले सम्झिँदा म निकै फुरुङ्ग हुने गर्दो रहेछ। यसो घडी हेर्छु, भर्खर रातिको 11 बजेको रहेछ। होइन, यति बेला उसलाई मसँग के काम पर्यो होला? दोधार अवस्थामै फोन रिसिभ गरेँ। उताबाट आवाज आयो, हेलो श्वेता, के गरिरहेछौ? कस्तो हावा प्रश्न सोधेको यो? यति राति मान्छेहरू के गर्छन्? सबैले सजिलै अनुमान लगाउने कुरा हो नि। नाचिरहेको छु। अरे यार, यति राति नसुतिकन मान्छे के गर्छन्? ए त्यसो भए गुड नाइट, राम्रोसँग सुत है। प्रवासको न्यु खोज्ने बानी अझै उस्तै रहेछ। आज झन्डै 2 वर्षपछि कल गर्दा पनि उसको बोल्ने तरिकामा परिवर्तन भएको रहेन रहेछ। उसँग फेरि पनि मैले हारेँ अनि भने, के कति कामले मलाई यति राति फोन गर्यो? Happy birthday to you Shweta. मेरो जन्मदिन 3 महिना अगाडि नै गइसक्यो। आज आएर किन उसले जन्मदिनको शुभकामना दियो? सोचनीय कुरा छ। मैले कुरा घुमाइहालेँ। आज मेरो बर्थडे होइन, के काम पर्यो भन त? म अलिक चिडिएँ, किनभने राति थकानले चुर भएको अवस्थामा आएको मिठो निन्द्रासँग सम्बन्ध विच्छेद गरेर अर्धनिन्द्रामा बोल्नु परेको थियो मैले। Do you ever love me? अलिक सङ्कोचयुक्त आवाज मेरो कानमा प्रभावित भयो। म सत्सङ्ग भएँ। अब भने निन्द्रा देवीसँग मेरो पुरै छोडपत्र भइसकेको थियो। के भनेको मैले बुझिनँ त। Do you ever love me भन्न खोजेको? के तिमीले मलाई जीवनमा कहिल्यै माया गरेकी थियौ? महकमकी प्रभासको 81को यस्तो प्रश्नले मलाई विगतमा पुर्याउन लागेको थियो। म टक्क अडिएँ अनि लामो सास फेर्दै सोधेँ, आज यो प्रश्न किन नि? हामी बीचको म्याटर पहिला नै क्लियर भइसकेको छ होइन र? हो, तैपनि मलाई आज यसको जवाफ चाहिएको छ, किनभने आज मैले मान्छेलाई चिनिसकेँ। आज मैले इष्टमित्र, नातागोता, आफन्त सबैलाई चिनिसकेँ। अनि हताशयुक्त आवाजमा यो सब भनिरहेको थियो उसले मलाई। उसको यो प्रश्नले पुरानो घाउलाई बल्झाउन खोज्दै थियो।
अनि मन उही पीडामा जान खोजिरहेको थियो। मैले आफूलाई सकेसम्म सम्हालिरहेकी थिएँ, किनभने भर्खर भर्खर मात्र पीडादायी क्षणबाट उम्किरहेको छु। यस्तो अवस्थामा मेरो मनलाई दह्रो बनाउन जरुरी थियो। अनायासै जीवन रूपी किताबमा कहीँ लुकाएको पानाले खुल्ने प्रयास गर्दै थियो। हेलो, के भयो? कता हरायो? मेरो प्रश्नको उत्तर खोइ? आज तिमीले मलाई यसको सही जवाब दिनुपर्छ। तिम्रो एउटा जवाब मेरो लागि निकै महत्त्वपूर्ण छ। प्लिज। थाहा छैन मलाई, मैले केही पनि बुझेको छैन, अकमकिँदै जवाब दिएँ मैले। त्यत्रो मिडिया पर्सन भएर पनि सबैको मन जित्ने मान्छेले थाहा छैन र बुझेको छैन भन्न पाउँछौ र तिमीले? तपाईँले सबै बुझ्नु भएको छ, so please give me answer. माया त गर्थेँ नि मैले, तर के गर्नु, यो माया भन्ने शब्द मुखबाट निकालेपछि म फेरि उही पीडामा जान्छु भनेर मलाई राम्रोसँग थाहा थियो। त्यसैले म यो प्रश्नबाट उम्कन खोज्दै थिएँ। माझीको जालमा परेको माछा उम्कन नसके झैँ म पनि प्रवासको प्रश्नबाट उम्कन सकिरहेको थिइनँ। उताबाट मधुरो भएर पनि आवाज आउँदै थियो। अलिक निराश हताश आवाजले ऊ आज दुखी छ भन्ने महसुस गराइरहेको थियो। यस्तैमा उसको आवाज फेरि मेरो कानमा ठोकिन थाल्यो। I know you love me, तर मैले तिमीलाई बुझ्न निकै ढिला गरेँ श्वेता। तिम्रो मायालाई बुझ्न सकिनँ। तिमी टाढाको मान्छेलाई मैले जहिले पनि पराई सम्झेरै बिहेभ गरेँ। आखिरमा मैले तिम्रो माया बुझेको भए आज यस्तो हुने थिएन। आज किन हो कुन्नी, म निकै दुखी भएको छ। तिमीले मलाई हरेक पल आफ्नो सम्झेर साथ दियौ, तर मैले तिमीलाई कुनै पनि समय साथ दिन सकिनँ। आज निकै पछुतो लागेको छ श्वेता, हो निकै पछुतो लागेको छ। होइन, ठिकै छ, त्यति बेलाको तिम्रो कन्डिसन त्यस्तै थियो। मैले सान्त्वनाका शब्दहरू प्रयोग गरेँ। होइन, तिमी चुप लागेर मेरो कुरा सुन। आज तिमीलाई केही भन्नु छ। मबाट आज तिम्रो लागि यो लास्ट कल हो। अब आइन्दा म तिमीलाई कहिल्यै कल गर्दिनँ। कुनै दिन भेट भएछ भने तिमीसँग सानो प्रवास र तिमीलाई बुझ्ने अनि हरपल साथ दिने मान्छे देख्न पाइयोस्। म अचम्ममा पर्दै थिएँ। मैले सोच्दै नसोचेको कुरा आज हुँदैछ। मान्छेको जीवन पनि अजीबको छ। कहिले कुन समयमा के घटना घट्छ भनेर भन्नै सकिन्न रहेछ। असजिलो अवस्थालाई काबुलमा लिएर मैले आवाजमा जोड दिँदै भने, यो सब कुरा आज किन गर्दैछौ? तिम्रो त्यो बेलाको अवस्था कस्तो थियो भनेर मलाई राम्रोसँग थाहा छ। म तिमीसँग रिसाएको छैन। किन यस्तो कुरा गर्दैछौ तिमी? के मैले तिमीलाई अप्ठ्यारोमा पार्ने काम गरेर तिमी किन आज लास्ट कल भन्दैछौ? मेरो गल्ती के छ? तिमीलाई के भयो? मैले एकै सासमा यो सब भ्याएँ। यति नभनेको भए त उसले बोल्ने मौकै दिने थिएन क्यारे। तिमी एकछिन चुप लागेर मेरो कुरा सुन। Shweta, I love you too. हो, म पनि तिमीलाई माया गर्छु। म झसङ्गै भएँ। यो के भइरहेको छ आज? जुन कुरा बिर्सिसकेकी थिएँ मैले, आज त्यही कुरा सम्झाउँदैछ यो मान्छेले। मैले उसको के बिगारेको थिएँ? आखिर उसकै खुसीको लागि म आफ्नो भावनालाई कुल्चिएर राम्रो साथीको रूपमा अगाडि बढेकी थिएँ। उसँगको भेटघाट र बोलीचाली पनि कम गरेकी थिएँ। तैपनि आज आएर उसले यस्तो कुरा किन गर्दैछ? अब भने उसको कुरा सुन्न निकै जरुरी थियो। अब त निन्द्रा देवीले बिहानसम्ममा पनि साथ दिन आउँदैन होला जस्तो लाग्यो। यो अवस्थामा उसको कुरा सुन्न बाहेक अर्को उपाय नै थिएन। ऊ भन्दै गइरहेको थियो, real Shweta, I am in love with you. मैले तिमीलाई बुझ्न धेरै ढिला गरेँ। अब मेरो केही हुनेवाला छैन। त्यसैले भोलि म यो सहर छोडेर जाँदैछु। समय र भाग्यले चाह्यो भने हाम्रो भेट फेरि होला। तर अब भने तिमीले मलाई कल नगराई तिमीसँगको सामिप्यताले फेरि तिमीसँग माया बस्न सक्छ। त्यसैले प्लिज मलाई माया गर्ने वातावरण नदेऊ। मलाई सबै पुग्यो। अब कतै टाढा गएर जिन्दगी बिताउँछु। Bye and I love you Shweta. Phone राखेको आवाजले म जसङ्गै भएँ। धेरै वर्ष अगाडि सुन्न चाहेको कुराले आज पूर्णता लिँदैछ अनि कसैसँग बिछोडिनु पर्दाको पीडा फेरि मनमा बल्झिएको छ। प्रवासले एकै सासमा सबै भनेर गयो, तर मेरो कुरा अलिकति पनि सुनेन। माया त अहिले पनि गर्छु उसलाई, तर ऊ किन मबाट टाढा जाँदैछ मैले बुझ्न सकिनँ। उसलाई फेरि फोन गरेर सोधौ भने फोन अफ नै आउँछ। उसको बानी मलाई राम्रोसँग थाहा छ। यस्तो अवस्थामा उसले फोन अन कहिल्यै पनि गर्दैन। के ऊ अब मबाट टाढा जाँदैछ त? मन भरिएर आँखाबाट आँसु सल्किन थाल्यो त्यो मध्यरातमा। प्रवास मेरो पहिलो माया थियो।
तर म उसको पहिलो माया थिइनँ। मैले उसलाई मेरो मनको कुरा भन्नुभन्दा अगाडि ऊ कसैलाई मन पराउँथ्यो अनि उसले मन पराएको मान्छेले अरू कसैलाई विवाह गर्ने तर्खर गरिरहेकी थिए। एक हिसाबले भन्नुपर्दा मेरो माया त्रिकोणमा रहेको एउटा कोण थियो। एउटा कोणमा म थिएँ, अर्को कोणमा प्रभास थियो अनि तेस्रो कोणमा प्रभासले माया गर्ने केटी। यसरी त्रिकोणमा अल्झिएर म फनफनी मायाको पासोमा बेरिँदै गरेकी थिएँ। उसको कुराले म कहिल्यै पनि उम्कन नसक्ने पासोमा अल्झिएको जस्तो महसुस भएको थियो। प्रभास र मेरो भेट एउटा सानो पारिवारिक जमघटमा भएको थियो। आजभन्दा ठ्याक्कै 2.5 वर्ष अगाडि साथी शबनमको घरमा फ्यामिली फङ्सन थियो। म शबनमको नजिकको साथी भएकीले उक्त फङ्सनमा सामेल हुन योग्य मान्छेको रूपमा गनिएकी थिएँ। फ्यामिली फङ्सन जस्तो व्यस्त कार्यक्रममा पनि उसको र मेरो आँखा जुत्न पुगेको थियो। उसको आँखामा जादु थियो या उसको आँखाको गहिराईमा रहेका केही रहस्यहरू बाहिर आउन खोजिरहेको जस्तो लागेको थियो। जेसुकै भए पनि उसको आँखाले मलाई तानिरहेको थियो। भनौँ, उसको रहस्यमय आँखामा म बोलिएकी थिएँ। हुन पनि फङ्सनमा शबनमका आफन्तहरू कति आएका थिए, सबैजनालाई चिन्दै हिँड्न फुर्सद पनि कहाँ थियो र। नचिन्ने मान्छेमा खासै चासो नदिने मान्छे भएकीले म शबनम र अन्य परिवारका सदस्यहरूसँग रमाउँदै व्यस्त थियो। तर कता कता मनमा एक जोडी रहस्यमय आँखाले केही छाप पनि छोडेको थियो। राति अबेरसम्मको पार्टीले बिहानको सुताई समयलाई केही लम्बाइदिएको थियो। हुन पनि सट्टापट्ट त गर्नै पर्यो, नभए यो शरीरले पनि कसरी थामोस्। यसरी अल्छी भएर सुत्ने एउटा बहाना भने पनि हुन्छ, किनभने कार्तिकको चिसो चिसो हावाले सिरक ओढेर सुत्नुको बेग्लै आनन्द दिन्छ। मैले मोबाइल चेक गरेँ। आँखा खोल्न साथ मोबाइल हेर्ने बानीका कारण निन्द्राबाट उठेपछि स्वचालित रूपमा मेरो हात मोबाइलमा गइहाल्छ। अहिलेको प्रविधिको जमानामा यो बानी मेरो मात्र होइन होला सायद। यसमा प्रविधिसँगको गहिरो नाता पनि भन्न सकिन्छ। शबनमले म्यासेज गरेकी रहेछ फेसबुकमा, हिजोको पार्टीको फोटो अपलोड गरेकी रहेछ। पार्टीको ह्याङओभर सकिन नपाउँदै फेसबुकमा फोटो राख्न भ्याउनु पनि ठुलै कुरा हो। मैले शबनमको जाँगरलाई माने। उसको म्यासेजसँगै मेरो फोटो चाहिँ कस्तो आएको रहेछ भनेर हेर्न मलाई निकै हतार भएको थियो। मैले समय बर्बाद नगरी फेसबुक खोलेँ। थुप्रै फोटो अपलोड गरेकी रहेछ। मेरो त जम्मा 4वटा फेला पर्यो। दुई चारजनाले फ्रेन्ड रिक्वेस्ट पठाउन पनि भ्याएका रहेछ। त्यो लिस्टमा हिजोको रहस्यमय आँखावाला मान्छेको फोटो पनि रहेछ। मकमकी हिजो उसलाई हेर्दा राम्रो आँखा जुधेछ क्यारे, नभए त फेसबुकमा मलाई ट्याग गरेको फोटोकै भरमा त फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो र। हुन पनि आजकलका केटाहरू नयाँ केटीसँग परिचय गर्न र गफ गर्न निकै सिपालु हुन्छ। सायद यो पनि त्यसकै नमुना हो। बाटो बिराएर यता जाउँ कि उता जाउँ भएकोले बटुवा चाहिँ अलमलमा परेर मैले उसको फ्रेन्ड रिक्वेस्ट स्वीकारेँ। प्रत्यक्ष रूपमै सही आखिरमा यही रहस्यमय आँखा भएको मान्छेसँग कुरा गरेर उसको आँखाको रहस्य पत्ता लगाउने यो मेरो लागि सुनौलो अवसर थियो। यो अवसरलाई कहाँ उम्कन दिन्थेँ र म। रिक्वेस्ट एक्सेप्ट भएको केही समयमै उसको हाईवाला म्यासेज आयो। हुन पनि केटाहरू नयाँ केटीसँग बोल्न अनेक बहाना हेर्ने गर्छ। मबाट पनि उसलाई मौका गएकै थियो। उठाओस् मौकाको फाइदा। यही बहानामा उसको आँखाको केही रहस्य पत्ता लाग्छ कि भन्ने मैले आश गरेकी थिएँ। Hi friend, how are you? You are looking pretty on face. एउटा प्रभाव जमाउने हिसाबले उसले मसँग कुरा गर्यो। Thanks. मैले योभन्दा माथि भन्न जरुरी ठानिनँ र सिधै अफलाइन भइथिएँ। नाम प्रभास रहेछ, प्रभास शर्मा। ग्रेजुएट सकाएर अहिले काठमाडौँमै एउटा प्रतिष्ठित बैङ्कमा जागिरी रहेछ। शबनमको नजिकको साथीको नाताले ऊ हिजोको फङ्सनमा सहभागी भएको रहेछ। उसँग बिस्तारै कुरा बाक्लिँदै गइरहेको थियो। प्रविधिको जमाना भएकाले मान्छे भेट्नुपर्छ भन्ने पहिलाको मानसिकतालाई पुरै असत्य बनाइदिएको थियो। फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता सामाजिक सञ्जाल भएपछि मानिसहरू जति टाढा भए पनि नजिकै भएको महसुस हुँदो रहेछ। यी सामाजिक सञ्जाल हामी बीचको दूरीलाई कम गर्ने माध्यम बनेको थियो। यसै बीचमा हामी बीच निकटता बढ्दै गयो। हामी राम्रो साथीका रूपमा स्थापित हुन थालिसकेका थियौँ। प्रभाससँगको सामिप्यतामा म रमाउन थालेकी थिएँ। साथै हामीले दुई पटक भेट्न भ्याएका थियौँ। उसँगको भेटमा मैले आत्मीय साथीको छवि पाएँ। यी भेटहरूले ऊप्रतिको मेरो नकारात्मक सोचाइ पुरै हटाइदिएको थियो। मान्छे अलिक रसिक रहेछ, जहिले पनि ठट्टा गरिहाल्नुपर्ने। कहिलेकाहीँ उसलाई तिमी किन ठट्टा गर्छौ भनेर मैले सोध्ने गर्थेँ।
किनकि मलाई हाँस्न मनपर्छ। उसले साधारण अनि जहिलेको जवाफ हुने गर्थ्यो। उसको हरेक कुराले मलाई आकर्षित गर्न थालेको थियो। नचाहँदा नचाहँदै पनि ऊप्रतिको मेरो भावना बदलिँदै गइरहेको थियो। सायद उसलाई मैले मन पराउन थालेकी थिएँ। हिजो अस्ति मात्र भेटेको मान्छेप्रति मेरो मनमा आएको यो भावनाले मलाई निकै अप्ठ्यारो परिस्थितिमा पार्नेछ भन्ने राम्ररी थाहा पाएकी थिएँ। तर के गर्ने, यो मन र माया भन्ने चिज यस्तै हुँदो रहेछ। जहाँ नजाऊ भन्यो त्यहीँ गइहाल्छ। प्रवासको निर्दोषीपन, उसको रहस्यमय आँखाको जादुले मलाई ऊप्रति पागल बनाइदिएको थियो। म उसलाई साँच्चीकै माया गर्न थालेकी थिएँ। एक हिसाबले भन्नुपर्दा म खुसी नै भएकी थिएँ, किनभने मैले पनि जीवनमा कसैलाई माया गर्न थालेकी थिएँ। ऊ मेरो पहिलो माया थियो, त्यसैले उसलाई मेरो मनको कुरा भन्नु आवश्यक भइसकेको थियो। मैले उसलाई मनको कुरा भन्ने निर्णय गरेँ। हतार नगरी मैले फोनमा उसको नम्बर डायल गरेँ। Hello Shweta, how are you? मुस्कान मिश्रित आवाज आइरहेको थियो। Me fine. सुन न, हामी आज भेट्न सक्छौँ? मैले बिना औपचारिकता सिधै भनिदिएँ। आखिरमा भन्नु नै छ भने भूमिका किन बाँध्नु? ठिक छ, आज 5 बजे काठमाडौँ महल जाउँ न त, उतै भेटौँला। ओके, सी you. घडी हेरेँ, भर्खर 11 बजेको रहेछ। अझै निकै समय बाँकी थियो। त्रिपुरेश्वरबाट काठमाडौँ महल पुग्न धेरै समय लाग्दैन। त्यसैले अब उसलाई मैले भेटेर कसरी आफ्नो कुरा भन्ने बारेमा सोच्न थालेँ। समय निकै बाँकी थियो। सोच्दा सोच्दै मेरो दिमागले काम गर्न छोड्ला कि भन्ने पिर पर्न थालेको थियो। बिचरा यो दिमागलाई यतिसम्म लोड कहिले पनि भएको थिएन। यो बीचमा समयसँगै मेरो एक प्रकारको प्रतिस्पर्धा चल्दै थियो। समय आफ्नो गतिमा रहे पनि आज यसले मसँग न्यु खोजे जस्तो लाग्यो। हिजो अस्ति केही गर्न नपाउँदै चाँडै बेलुका हुने समय आज जति कोसिस गर्दा पनि धीमा गतिमा गइरहे जस्तो लाग्यो। घडी हेरे, बेलुकाको ठिक 5 बजिसकेको थियो। म सुन्तरा स्थित काठमाडौँ महलमा रहेको बिजुली भर्याङबाट माथि उक्लिँदै एउटा क्याफेको कुनामा गएर टेबलमा बसेँ र एउटा मिल्क कफी अर्डर गरेँ। समयभन्दा ढिलो आइदिने प्रवासको बानीसँग म राम्ररी परिचित थिएँ। यो सब थाहा पाउँदा पाउँदै पनि म समयमै पुगेँ, किनभने समयमै पुग्ने मेरो पनि बानी थियो। कहिलेकाहीँ लाग्छ उसको र मेरो बानी व्यवहार पृथ्वीको दुई ध्रुव जस्तै छ, कुनै पनि कुरा मिल्दैन सिवाय हामी बीचको कुराकानी। तैपनि उसलाई मैले जीवनसाथीको रूपमा सोचेको छु। कतै यो मेरो जीवनमा बिच्ने काँडा त बन्ने होइन। हरेक मान्छेमा आफ्नो चाहनालाई लिएर कुनै न कुनै समयमा शङ्का उपशङ्का हुने गर्दछ। समयले पीडाभन्दा माथि केही दिँदैन। यो सब थाहा पाएर पनि मानिसहरू आफ्नो भाग्यप्रति शङ्का गर्न बाध्य हुने गर्छन्। म पनि त्यसकै नमुना थिएँ। एकातर्फ मैले प्रवाससँग सुनौलो भविष्य बिताउने कल्पना गर्न थालेकी थिएँ भने अर्कोतिर यही सपना जीवनभरिको काँडा बन्छ कि भनेर शङ्का पनि गर्न थालेकी थिएँ। मैले मेरो शङ्काभन्दा सपनालाई बढी विश्वास गरेकी थिएँ। म कल्पनाको दुनियाँमा रमाउँदै गर्दा कतिखेर म नजिक प्रवास आइपुग्यो, पत्तै पाउन सकिनँ। हाय, मिठो मुस्कानसहित उसले अभिवादनको शब्द मतिर फ्याँकेको थियो। त्यो पल क्याफेको भित्तामा झुन्डाइएको घडीले 5:30 बजेको सङ्केत दिइरहेको थियो। आज पनि ढिला आएकोमा प्रवासलाई अलि रिसाए जस्तो देखाए। रिसाउन त कहाँ सक्थे र उसँग, तैपनि नक्कली नै भए पनि मेरो रिसलाई बुझेर उसले थप सतर्कता देखाओस् भन्ने लागेको थियो। सरी बेबी, ढिला भयो, नरिसाउनु तिमी। मेचमा बस्दै उसले माफी माग्यो। उसको यही बेबी भन्ने बानी मलाई निकै मन पर्थ्यो। त्यसैले उसको मुखबाट घरिघरि बेबी भन्ने शब्द सुन्न म लालायित हुने गर्थेँ। मन परेको मान्छेको सबै कुरा राम्रो हुन्छ भने चाहिँ उसका हरेक कुरा मेरो लागि विशेष लागिरहेको थियो। मन बेचैन हुन थाल्यो, किनभने जुन कुरा भन्न उसलाई यहाँ बोलाएको थिएँ त्यो भन्न समय आइसकेको थियो। मन जोडले धड्कन थालेको थियो। मेरो मुटुको धड्कन भ्याएका सबै मान्छेले सुनिरहेका छन् जस्तो लागेको थियो। अब के गर्ने, कसरी भन्ने? खासमा मैले तिमीलाई यहाँ किन बोलाएको भने नि, म केही बेर रोकिँदै, मलाई तिम्रो एउटा हेल्प चाहियो कि?
यो के भन्दैछु म? मलाई उसको सहयोग किन चाहिएको छ र? मलाई त उसको माया चाहिएको छ। माया चाहिएको कुरा नगरी म किन सहयोगको कुरा गर्दैछु? हुन त संसारमा कसैसँग माया माग्न हामीलाई हिचकिचाहट हुँदैन, सजिलै सहयोगको अपेक्षा राख्न सक्छौँ। तर माया माग्न भने कुनै अग्नि परीक्षा दिएको भन्दा कम हुँदैन। हँ, भन न, के भयो? कस्तो कुरामा हेल्प चाहियो? मेरो कुरा भुइँमा पर्न नपाउँदै ऊ सहयोगको लागि राजी भइसकेको थियो। तर उसलाई के थाहा मलाई उसको सहयोग होइन, माया चाहिएको छ भनेर। अब भने न्वारनदेखिको बल निकालेर आँटेरै भने, I love you Prabhas, I wanna be your life partner, will you marry with me? मलाई कता कता डर लाग्यो। मैले मेरो कुरा एकै सासमा भने, तर ऊ कुनै पनि जवाब नदिकन चुपचाप लागेर बसेको थियो। मेरो कुरा उसलाई मन परेन होला, त्यसैले ऊ मलाई हेर्दै नहेरी अन्त कतै हेरिरहेको छ। उसको आँखाको गहिराईमा कतै पानी सचल्किरहेको जस्तो महसुस भइरहेको थियो। Are you okay? मैले आफूलाई रोक्न सकिनँ र सोधिहालेँ, यस, I'm okay. मेरो कुराले तिमीलाई नराम्रो फिल भएको भए I'm so sorry. मैले मनको कुरा भन्न नहुने जस्तो महसुस भइरहेको थियो मलाई, त्यसैले पछुतो मानेर माफी पनि मागिहालेँ। ऊ बिस्तारै बोल्दै गयो, सुन श्वेता, तिमीले आफ्नो मनको कुरा भन्यौ, म निकै खुसी छु। भेटघाट भएको कम समयमै तिमीले मलाई आफ्नो जीवनसाथी बन्न लायक ठान्यौ, यसको लागि तिमीप्रति म आभारी छु। I love you too. तर साँच्ची भन्नुपर्दा म तिम्रो हुन सक्दिनँ, किनभने म अरू कसैलाई मन पराउँछु। मेरो पनि आफ्नै एउटा कहानी छ, असफल प्रेमको कथा छ। म त्यो पीडाबाट अझै बाहिर आउन सकेको छैन। मैले जसलाई माया गर्थेँ उसले अरू कसैसँग विवाह गर्दैछ। ऊ र म बीचमा कहाँ मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने थाहै छैन, तर ऊ मसँग नराम्ररी रिसाएकी छ। मैले मेरो मन अरू कसैलाई दिइसकेको छु। उसले मलाई छोडेर गई, तर आजसम्म पनि म उसलाई नै पर्खेर बसेको छु। मेरो आँखाले जहिल्यै पनि उसलाई खोजिरहेको हुन्छ। ऊ बाहेक यो मनमा अरू कसैलाई राख्न सक्दिनँ होला। त्यसैले मेरो आशा नगर, त्यसैले मेरो आशा नगर। तिमीलाई माया गर्ने मान्छे अवश्य एक दिन आउनेछ, प्रतीक्षा गर। सक्छौ भने तिमी मसँग नभेट। तिमीसँगको भेटघाट र बोलीचालीले मलाई तिमीसँग माया बस्न थाल्छ। एकपटक कसैलाई गरेको मायाले मलाई यति धेरै पीडा दिएको छ, अब फेरि कसैलाई माया गर्न सक्दिनँ। So try to understand me. अहिले भने उसको आँखामा प्रष्ट रूपमा आँसु सचल्किन थालेको थियो। उसको आँखामा भएको रहस्य त्यही केटी हो कि भन्ने ठम्ब्याउन थाले। जेसुकै भए पनि मेरो पहिलो माया असफल भयो। मुटुभित्र कतै जस्स दुखे जस्तो महसुस भयो। बडो दुःख लागेर आयो। मन मनै सजाएको मान्छे, कति सपना देखिसकेको थिएँ मैले, तर सबै निरर्थक भयो। यो दुखाइ उसको जवाफले भएको हो कि उसको आँखाको आँसुमा लुकेको पीडाबोधले भएको हो, बुझ्न सकिनँ मैले। तर मलाई पनि एक प्रकारको पीडा महसुस भएको थियो। पीडा भएको थियो त्यो पल मलाई। सरी, तर बिहे हुन लागेको मान्छेको सम्झनामा बसेर तिमी आफैलाई किन पीडा दिइरहेका छौ? तिमी जीवनमा अगाडि बढ, तिम्रो पुरै जिन्दगी बाँकी छ। एकजना मान्छेको कारण तिमी आफैलाई किन पीडामा राख्छौ? उसलाई सम्झाउने कोसिस गर्दै थिएँ म, तर आफैलाई भने सम्झाउन सकिरहेको थिइनँ। मेरो पहिलो माया नै असफल भएकोमा निकै पीडा भइरहेको थियो मलाई। हुन पनि माया भन्ने चिज यस्तै हो। मायाको संसारमा खुसीभन्दा धेरै पीडा नै हुँदो रहेछ। यसकै एउटा सहभागी म पनि भएकी थिएँ त्यो पल। यसपछि उसले आफ्नो सबै कथा मलाई भन्यो। सायद यो अवस्थामा उसले आफ्नो कथा भन्नु नै जरुरी थियो। उसको रहस्यमय आँखाको रहस्य उसको मनभित्र रहेको पीडा रहेछ। उसको माया असफल भएपछि ऊ एक्लै बस्न चाहेको रहेछ। यही पीडालाई भुलाउन ऊ दुनियाँको हावादारी कुरामा रमाउने गर्दो रहेछ। अनि उसको यही हावादारी रसिकपनले मलाई ऊप्रति तानिरहेको थियो। जेसुकै भए पनि उसको आँखाकै कारणले मेरो मन चोरिएको थियो। उसँग अनायासै माया बस्यो, तर त्यही माया मेरो जिन्दगीको बिझाउने काँडा बन्यो। हो, जिन्दगीको बिझाउने काँडा बन्यो। माया गर्ने मान्छेले आफ्नोभन्दा उसको खुसी बढी हेर्दो रहेछ। यो सन्दर्भमा म पनि यही कुरा लागू भयो। मलाई आफ्नोभन्दा पनि उसको खुसी प्यारो लाग्यो।
त्यसैले उसको जिन्दगीमा धेरै दखल नदिकन केवल राम्रो साथीको रूपमा बसे र उसकै इच्छा अनुसार उसँगको भेटघाट बोलीचाली बन्द गरिदिए। मैले जीवनको गन्तव्य पहिलाउने दिशातिर आफ्नो यात्राहरू अगाडि बढाएँ। तर आज एक्कासी उसको एक कलले म फेरि बिथोलिएको थिएँ। मैले 2 वर्ष अगाडि राखेको प्रस्तावको अपेक्षित जवाब आज दिँदै थियो, तर पनि पछुतो मिश्रित भावमा। यसबीचमा उसको जीवनमा के भयो, मलाई आज यो सब किन भन्दैछ, केही थाहा पाउन सकिनँ। सोध्ने हिम्मत पनि जुटाउन सकिनँ। मैले 2 वर्ष अगाडि नै आशा गर्न छोडेको मान्छेले एक्कासी मनको कुरा सबै भनेर फेरि मबाट टाढा भएको छ। उसलाई मैले त्यही बेलामा स्वतन्त्र छोडिदिएकी थिएँ, तर पनि यो सब उसले किन भनिरहेछ? मलाई केही पनि नभनी गएको भए पनि त हुन्थ्यो नि। त्यो बेला मैले आफ्नो मनलाई यो एकतर्फी माया हो, यस्तो मायाको कुनै भविष्य हुँदैन भनेर चित्त बुझाएकी थिएँ। तर आज मेरो माया एकतर्फी नभई दोहोरो भन्ने थाहा पाएकी छु। मरिसकेको आशा पुनर्जीवित भएको छ। संसारमा सबै पीडाहरूको जड यही आशा हो। आशाले मानिसलाई जिउने सहारा दिन्छ भने नमेटिने घाउको पीडा पनि यसले नै दिने गर्छ। म पनि त्यही पीडामा फसेँ। अब म के गरौँ? अब त चित्त बुझाउने कुनै पनि ठाउँ र सन्दर्भ छैन। उसले आफ्नो मनको कुरा त सबै भनेर गयो, तर मेरो मनमा आधी हुरी छोडेर गयो। अब फेरि मैले त्यही पीडा सहनु पर्नेछ। सायद माया भनेको यस्तै हुँदो रहेछ। चाहेर अथवा नचाहेर भए पनि पीडासँग हस्ताक्षर हुन बाध्य हुनुपर्दो रहेछ। हो, पीडासँग हस्ताक्षर हुन बाध्य हुनुपर्दो रहेछ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया साथसाथमा तपाईँले पनि आफ्नो जिन्दगीको भगाएको कथा यस कार्यक्रममा राख्न चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ। कार्यक्रम जिन्दगीका पानाहरू, पाथिभरा FM 93.6 megahertz, Namak 14, Jhapa. यो ठेगानामा तपाईँले पत्रचार गर्नुभयो भने पक्कै पनि तपाईँको पत्र मेरो हात लाग्नेछ। म तपाईँको पत्रलाई मध्यनजर गर्दै आगामी कार्यक्रमहरूमा तपाईँका कथाहरूलाई परिष्कृत र परिमार्जित ढङ्गले प्रस्तुत हुने प्रयास पनि गर्नेछु। साथसाथमा तपाईँले मलाई फेसबुकमा पनि पाउन सक्नुहुनेछ। फेसबुकबाट पनि तपाईँले आफ्ना सल्लाह, सुझाव अनि आफ्ना कथाहरू सम्प्रेषण गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले मेरो फेसबुक आइडी सर्च गर्न सक्नुहुनेछ, devtimsina41@yahoo.com। यो आइडी सर्च गर्नुभयो भने पक्कै पनि तपाईँले मलाई पाउनुहुनेछ। भन्दै अब भने कार्यक्रमको हामी अन्तिम क्षणमा आइपुगिसक्यौँ। छुट्ने समय हुन लाग्यो। कार्यक्रम सुन्नुभयो, खुसी लाग्यो, हृदयदेखि नै धन्यवाद छ तपाईँलाई। यो बसाइबाट भने देवले बिदा माग्छु। तपाईँका बाँकी पल शुभसँग बितुन्। हस्त, शुभरात्रि।